अहिलेका प्रहरीहरू अधिकांश 75,000 भए, 75,000 राम्रा पनि हुन्छ, नराम्रा पनि हुन्छन्। ती नराम्राहरूलाई फिल्टर गर्दै जानुपर्छ र उनीहरूलाई अलिकता यिनीहरूलाई पब्लिक रिलेसन कसरी गर्ने, पब्लिक डिलिङ कसरी गर्ने, जनता किनभने डिफेम हुँदै जान्छन् है। त्यो हुल भएकै छैन पहिलो कुरो।
हजुर।
त्यस्तो 4-5 जना दौडिरहेछन्, भागिरहेछन्, बिचरा डराएर पुलिसदेखि तर्सेर भागिरहेछ, त्यसलाई हुलमुल भन्दैन। यसमा प्रहरी निरीक्षकको 16 आना गल्ती छ, कारवाही गर्नुपर्छ, हुलदुल होइन। सुन्नुहोस्, मैले 32 वर्ष यो सरुवा बढुवा किनबेच गर्न लाए जो यो है सरकारमा बस्नेहरूले, नेताहरूले, त्यहाँबाट पुलिस बिग्रिँदै गयो। अब अहिले चाहिँ के भयो भने राम्रा पुलिस चाहिँ नि पाखा, नराम्रा पुलिस काखा भएर पुलिसको मिसयुज भयो। कारवाही गर्नै पर्छ।
हजुर।
अब कारवाही खासमा छानबिन गरिरहेछन्, छानबिन गरेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ, किनभने त्यो अति अक्षम्य अपराध हो। सुन्नुहोस्, त्यस्तो चाहिँ नि त्यो महिलामाथि हातपात गर्नु, त्यो 6-7 जना छन्, भागिरहेछन्।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल बनेको छ। बच्चा छोपेकी महिलालाई प्रहरीले लाठी बर्साएको छ। घरमा हुल हुज्जत गरेको भन्दै त्यो महिलामाथि आक्रमण गरेको प्रहरीको भनाइ छ। खास त्यसरी त्यो बच्चा छोपेर गइराखेको महिलामाथि हुल हुज्जत गरेकै भए पनि त्यसरी आक्रमणमा उत्रिन हुन्थ्यो कि हुन्थेन, लाठीले हान्न हुन्थ्यो कि हुन्थेन, यही घटनाले गाउँ सहर जताततै चर्चा पाइराखेको छ। यो भिडियो पनि निकै भाइरल भइराखेको छ र किन ती महिलामाथि लाठी बर्साएका होलान् धेरैले सोचिराखेका छन्। यो विविध विषयमा हामी कुराकानी गर्नका लागि पूर्व डिआइजी विजय भट्ट सरसँग आइपुगेका छौँ। यति बेला सबैभन्दा पहिला विजय सरलाई स्वागत गरौँ अनि केही कुराकानी गरौँ। सर स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
मैले अगाडि भने नि जुन प्रसङ्ग एउटा महिलामाथि प्रहरीले गरेको व्यवहार, त्यो भिडियो हेर्न पाउनु भयो कि पाउनु भएन?
मैले पनि त्यो भिडियो हेरेँ र यो न्युज 24मा समाचारमा पनि हेरेको थिएँ।
हजुर।
त्यसमा जुन घटना भएको छ, त्यो हेमा श्रेष्ठलाई, महिलालाई बच्चा बोकेको अवस्थामा, एउटा उसतिर चाहिँ झोला पनि बोकेको अवस्थामा एउटा प्रहरी निरीक्षकले बर्बरतापूर्ण किसिमले र पिट्नै नहुने अवस्थामा है चाहिँ लाठीले चाहिँ नि पछाडिबाट भाग्दै गरेका बेलामा पिटेको चाहिँ देखेँ मैले।
हजुर।
त्यसबाट मलाई पनि धेरै दुःख लाग्यो। वास्तवमा यो निन्दनीय कार्य हो। अब यसमा चाहिँ यो सामान्य कुरा केही घटना भएको थिएन त्यहाँ, बुझेसम्म के थियो, 10-12 जना महिलाहरू त्यहाँ चाहिँ नि धरना बस्न भनेर गएका थिए। प्रहरी आएपछि प्रहरीले भगाएको थियो उनीहरूलाई, उनीहरूलाई त्यहाँबाट भाग्दै थिए। मैले त्यो भिडियोमा देख्दाखेरि महिलाहरू दौड्दैछन्, भाग्दैछन्, त्यो हेमा श्रेष्ठ पनि भाग्दैछिन् बच्चा बोकेर।
हजुर।
पछाडिबाट चाहिँ बिचरालाई चाहिँ पिटेर ठुलो लामो लाठीले कुट्दै कुट्दै त्यो चाहिँ नि पिट्दै त्यो इन्सपेक्टर गएका छन्। त्यो चाहिँ अति नै अमानवीय हो। यस्तोमा चाहिँ पुलिसले यसरी महिलामाथि हातपात गर्न पाउने अथवा चाहिँ कसै पनि पब्लिकलाई, जनतालाई यसरी कुट्न पाउने कानुनी अधिकार छैन। त्यसकारणले यसमा चाहिने इन्सपेक्टरले चाहिने कानुन विपरीत काम गरेका छन्। यसमा चाहिने अब एकजनाले गर्दाखेरि 75,000 प्रहरीको चाहिँ इमेजमाथि असर पर्छ। त्यस कारणले यसमा प्रहरीले छानबिन गरेर ती चाहिने त्यस्ता चाहिने प्रहरी निरीक्षकलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
उहाँ जसले त्यो लाठीले हान्नुभयो ती महिलालाई, उहाँसँग मिडियाका केही साथीहरूले सोध्नु भएको छ यसरी हान्न पाइन्छ भन्दाखेरि हुल हुज्जत गरिसके पछाडि हामीले के गर्ने, एउटा विकल्प त हुनु पर्यो नि, अब होइन त्यो त हुललाई त पन्छाउनु पर्यो भनिरहनु भएको छ। त्यो चार पाँचजनाको हुललाई
त्यो गलत छ, होइन गलत छ, त्यो भनाइ नै गलत छ। ढाकछोपको बहाना मात्र हो, त्यसलाई हुलसुल भन्दै भन्दैन है।
हजुर।
अब किन होइन, त्यो हुल भएकै छैन पहिलो कुरो।
भिडियोमा स्पष्ट देखिन्छ। हजुर।
त्यस्तो 4-5 जना दौडिरहेछन्, भागिरहेछन्, बिचरा डराएर पुलिसदेखि तर्सेर भागिरहेछ, त्यसलाई हुलमुल भन्दैन। यसमा प्रहरी निरीक्षकको 16 आना गल्ती छ, कारवाही गर्नुपर्छ, हुलदुल होइन। सुन्नुहोस्, मैले 32 वर्षको सेवा अवधिमा हामीले हरेक जिल्ला जिल्लामा गर्दा एकदम जहाँ जहाँ बर्निङ जिल्लाहरू छ, जहाँ जहाँ समस्या समस्या छन्, रात दिन हरेक दिन आन्दोलनै आन्दोलन भएको छ।
हजुर। हजुर।
त्यस्तो ठाउँमा पनि हामीले विवेकशीलपूर्ण कामले तवरले काम गऱ्यौँ। त्यत्रो त्यत्रो कठिन कठिन विपरीत परिस्थिति, मलाई अहिले लाग्छ कि मैले कसरी त्यो डिल गरेँ होला।
हजुर।
त्यस्तो अवस्थामा पनि हामीले विवेक प्रयोग गरेर लाठीचार्ज पनि गरेन। ल, 32 वर्षको सर्भिसमा ठुल्ठुला एजिटेसनहरूमा पनि लाठीचार्ज पनि गराउनु परेन है। किन विवेक र हाम्रो संयमताले हामीले विवेक प्रयोग गऱ्यौँ।
हजुर। लाठीचार्जसम्म पनि गर्नु परेन तपाईँको सेवा अवधिभरिमा।
मेरो लाइफभरिमा, सेवा अवधिभरिमा मैले कुनैलाई लाठीचार्ज गर्नु परेन, जबकि विषमभन्दा विषम परिस्थिति मैले फेस गरेँ।
कस्ता खालका आन्दोलनहरू देख्नु
कस्ता भन्नै नहुने हो। यी सुन्नु के भन्थ्यो, अहिलेको हैजा फलानालाई लैजा
भनेर जो चल्ता फुर्ता थिए त्यति बेला।
भिआइपीहरूलाई, भिभिआइपीहरूलाई है, अहिलेको हैजा फलाना लैजा भन्दै 24 घन्टा रात दिन महिना लगातार एकदम कडा जिल्ला, एकदम हार्ड कोरवाला मान्छेहरूको, एकदम उग्रवादीहरूको, सुन्नुहोस्, उग्र उग्र जमातको आन्दोलन आउँदा पनि हुँदा पनि हामीले चाहिँ नि उनीहरूलाई नर्मली फेस गऱ्यौँ, सुन्नुहोस् न, र समस्या पनि बल्झिन दिएनौँ है।
हजुर। हजुर। हजुर।
किनभने उनीहरूलाई पनि आक्रोशित नगऱ्यो भने आन्दोलन गर्छन् जान्छन्, प्रहरीहरू कसैले तिमीहरू नगर्नु है, आउँछन् जान्छन् थाक्छन् आफै बस्छन् भन्ने भावना ल्याएको थियौँ। एक अर्को कुरो सुन्नुहोस्, 61 साल जतिको, 61-62को कुरा हो, 61 सालको कुरा, हिउँतिरको कुरा हो। त्यति बेला चाहिँ यो घन्टाघर अगाडि, चितवन कलेज अगाडि यो छायादेवी एकजना हुनुहुन्थ्यो, सुनसरीको महिला, वृद्ध महिला, अहिले बित्नुभयो, उहाँ पनि हुनुहुन्थ्यो र काङ्ग्रेस र एमालेको त्यहाँ चाहिँ नि आन्दोलन सुरु भएको थियो 62को भन्दा अगाडि। सुरुमा 200 जनाबाट काङ्ग्रेसको आन्दोलन सुरु भएको थियो, त्यसपछि एमाले पनि थपियो। त्यो अमरसिंह चोक भन्छ त्यो चोकलाई, त्यहाँनिर चाहिँ उहाँहरूले डेली चाहिँ आन्दोलन गर्थे।
हजुर।
पद्मकन्या क्याम्पसबाट अहिले के सांसद पनि छन् है, अनिराज सोबीका त्यति बेलाका, उनीहरूले गुलेली पनि हान्थे, हेर्नुहोस् है, किनभने स्टुडेन्टलाई थाहा छ कि गुलेली हान्थे।
हजुर।
त्यति बेला चाहिँ राजाको शासनकाल थियो, राजा ज्ञानेन्द्रको। राजा ज्ञानेन्द्रबाट अर्डर आएको थियो आइजिपीलाई। आइजिपीले अर्डर गरेको थियो मलाई के अर्डर गरेको थियो भने जुन चाहिँ घन्टाघरनिर अगाडि रानी पोखरीमा महानगरीय प्रहरी कार्यालय छ, कमिसनर अफिस, त्यसमा छतमा बसेर प्रहरीले कुनैलाई चाहिँ नि मिसबिहेभ नगरून्, लाठीचार्ज नगरून्, उनीहरूले आन्दोलन गर्छन्, आन्दोलन गरून् जाउन् है, कसैलाई चाहिँ बल प्रयोग नगर्नु भनेर, र त्यसको अनुगमन गर्नलाई मलाई पठाएको थियो त्यहाँ। म गएर चाहिँ त्यहाँ म कमिसनर अफिसको माथिबाट है बाइनोकुलर लिएर उडेर सबै पुलिसको एक्टिभिटी हेर्थेँ। सबभन्दा ब्रिफिङ पनि गरेका थियौँ हामीले, नचलाउनु, किनभने आदेश आउँछ, सबै अब्जर्भ भइरहेको हुन्छ, अब तोडफोड इत्यादि भयो भने त्यो अनुसार कानुन अनुसारले विभिन्न प्रयोग विभिन्न स्टेप बाई स्टेप बल प्रयोग हुन्छ। आदेश अनुसारले कसैले कसैलाई नचलाउनु नजिस्काउनु भन्ने थियो, सुन्नुहोस् न, भनेपछि त्यति थियो।
अहिलेको यो अवस्थामा
र वाच गरे हुन्थ्यो, अनुगमन गर्दा कसैले अलिकता डिस्टर्ब गर्यो, पुलिसले अलिकता हरकत गर्यो भने हामीले तुरन्त उसलाई चाहिँ ब्रिफिङ गरेर ए तिम्रो यो गल्ती भयो भनेर भनिहाल्थ्यौँ है। र अब त्यो जुन जुन युनिटको हुन्थ्यो त्यो युनिटलाई हामीले लिखितमा पठाउँथ्यौँ हेडक्वार्टर। त्यसपछि म हेडक्वार्टरमा गएर रिपोर्ट गर्थेँ, सुन्नुहोस्, दिनभरिको अब्जर्भर के के देख्यो रिपोर्ट गर्थेँ।
हजुर।
रिपोर्ट गरेपछि जुन जुन युनिटको जुन जुन उसले छ उस युनिटलाई चाहिँ तपाईँको यसलाई चाहिँ सम्झाउनुहोस् भनेर भन्थेँ। त्यस कारणले त्यो फर्मुला अहिले अपनाउनलाई मैले एउटा सजेसन के आइडिया आयो भने पुलिस बिहेभ सुधार्नै पर्ने अवस्था देखिएछ। सुन्नुहोस्, होइन यहाँ मलाई सुन्नुहोस्, पहिले सुन्नु दिनुहोस्।
अस्तिको यो घटनामा हजुर।
पुलिस बिहेभ सुधार्नु पर्ने आवश्यकता छ। मेरो गुड सजेसन के छ प्रहरी विभागलाई, प्रहरी सङ्गठनलाई भने सुन्नुहोस्, अहिलेका प्रहरीहरू अधिकांश 75,000 भए, 75,000 राम्रा पनि हुन्छ नराम्रा पनि हुन्छन्। ती नराम्राहरूलाई फिल्टर गर्दै जानुपर्छ र उनीहरूलाई अलिकता यिनीहरूलाई पब्लिक रिलेसन कसरी गर्ने, पब्लिक डिलिङ कसरी गर्ने, जनता किनभने डिफेम हुँदै जान्छन् है। प्रहरीको चाहिँ नि डिफेम हुनुभन्दा है, इमेज खराब हुनुभन्दा बरु प्रहरीको जनतासँगको सम्बन्ध राम्रो गर्नलाई सर्ट पिरियडको एकै हप्ताको भए पनि प्रत्येक युनिटमा ट्रेनिङ गराउनुपर्छ। How to deal with your fellow citizen, with your fellow people भनेर प्रहरीलाई गराउनुपर्छ। त्यसबाट के हुन्छ भने प्रहरीको जुन अहिले गुमेको साख छ, इमेज खराब छ, त्यसमा चाहिँ वृद्धि हुन्छ। हुन सुन्नुहोस्, मैले चाहिँ यो अध्ययन गरेको छु।
कहिलेदेखि पुलिसको इमेज खराब भयो भने 2048 सालदेखि जब पोलिटिकल प्रेसर चाहिँ र यो पोलिटिकलाइजेसन भयो पुलिसमा, त्यहाँदेखि पुलिसमा चाहिँ बिग्रिँदै गयो र यो सरुवा बढुवा किनबेच गर्न लाए जो यो है सरकारमा बस्नेहरूले नेताहरूले, त्यहाँबाट पुलिस बिग्रिँदै गयो। अब अहिले चाहिँ के भयो भने राम्रा पुलिस चाहिँ नि पाखा, नराम्रो पुलिस काखा भएर पुलिसको मिसयुज भयो बाई the politicians, त्यसबाट भएको छ है।
म एकैछिन फेरि म अस्तिको,
त्यसलाई पनि सुन्नुहोस्, त्यसको पनि उपचार खोज्नुपर्नेछ, उपायहरू खोज्नुपर्नेछ।
हजुर,
पहिलो त सुन्नुहोस्, पहिलो त सकेसम्म फुल्ली डिफेन्ड त पुलिसले लिन सक्दैन, किनभने आइजीलाई पनि थर्काइदिन्छ मन्त्री प्रधानमन्त्रीले, त्यस कारण आइजी पनि डराउँछ। पोलिटिकल प्रेसर पनि पुलिसमा हुनु परेन। पुलिस भनेको चाहिँ ल अर्डरको, पिस एन्ड सेक्युरिटीको मेन पिलर हो पुलिस भनेको। पुलिसलाई खलबल्याइदिँदाखेरि समाजै अस्तव्यस्त हुन्छ। त्यस कारणले मेरो रिक्वेस्ट, हम्बल रिक्वेस्ट के छ भने पोलिटिसियन्सहरूलाई है, तपाईँहरूले पुलिसलाई चाहिँ नि मिसगाइड नगर्नुहोस्, बरु पुलिसले राम्रो काम गरेकोमा समर्थन गर्नुहोस्, नराम्रो गरेकोमा अनुगमन गरेर बरु चाहिँ दण्डित गर्नुहोस् नराम्रो गर्नेलाई। पुलिसको मिसयुज चाहिँ नि पोलिटिसियनले गर्न हुँदैन र सकेसम्म पुलिस अफिसरहरूले पनि डिफेन्ड गरिदिनुपर्छ। Illegal order of any unauthorized person should be defended.
म एकैछिन अस्तिको घटनामा फर्किन्छु फेरि। जुन हेमा श्रेष्ठमाथि त्यसरी लाठी प्रहार गरियो त्यो सरासर गल्ती नै हो भन्न सकिन्छ होइन?
पुरै गल्ती हो त्यो त, पुरै गल्ती भनिहालेँ, त्यो त इन्डिभिजुअल मिस्टेक हो, त्यो प्रहरीको मिस्टेक होइन कि त्यो इन्सपेक्टर व्यक्तिको मिस्टेक हो। त्यस कारण he should be punished.
त्यसो भए जनताहरूले अहिले के भनिराखेका छन् भन्दा अब उनलाई कारवाही हुन्छ कि हुँदैन, कि बचावट हुन्छ, अथवा भयो भने कस्तो खालको कारवाही हुन्छ?
होइन, कारवाही गर्नै पर्छ।
हजुर,
अब कारवाही खासमा छानबिन गरिरहेछन्, छानबिन गरेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ, किनभने त्यो अति अक्षम्य अपराध हो। सुन्नुहोस्, त्यस्तो चाहिने त्यो महिलामाथि हातपात गर्नु, त्यो 6-7 जना छन्, भागिरहेछन् है, बच्चा लिएको छ, इनह्युमेन हो है, अमानवीय आदि अपराध हो त्यो।
न त्यो कुनै आन्दोलन जस्तो देखिन्छ। हजुर।
त्यसो त्यो चाहिने पुलिसले गरे होइन कि एउटा चाहिने गलत व्यक्ति प्रहरीले गरे हो के। त्यस कारणले त्यसमा चाहिँ नि पुलिसले आफ्नो इमेज बचाउनलाई पनि त्यो गर्नै पर्छ र के फेरि राम्रालाई प्रोत्साहन गर्नुपर्छ, रिवार्ड एन्ड पनिसमेन्टले स्ट्रिक्टली फलो गर्नुपर्छ क्या पुलिसले।
पुलिस प्रशासनले यदि उहाँ जसले लाठी हान्नु भएको छ, तपाईँले व्यक्तिगत रूपमा भन्नुभयो त्यो नेपाल प्रहरीले हानेको होइन व्यक्तिले हानेको भनेर जुन तपाईँको बुझाइ छ,
यस इन्डिभिजुअली हाने हो, व्यक्तिले हाने हो, किनभने त्यो होइन, त्यसमा लाठीचार्ज गर्न मिल्दै मिल्दैन, सुन्नु न, मिल्दैन, लाठीचार्ज गर्न मिल्दैन त्यस्तोमा।
अब कारबाहीको प्रक्रिया कस्तो हुन्छ के? हजुर,
कहाँ त्यो चाहिँ नि त्यो लाठीचार्ज गर्ने कानुनमा उल्लेख छ, कुन अवस्थामा गर्ने कुनमा नगर्ने।
हजुर,
साह्रै भिडभाड हो एकदमै हुन लाग्यो भनेपछि समस्या आयो भने मात्रै गर्छ के है। त्यो कानुनको फेरि आदेश दिनुपर्छ, सिडिओले आदेश दिनुपर्छ लाठीचार्ज गर्नलाई।
लाग्छ त्यहाँ त कसैको आदेश थिएन।
बिना आदेश त त्यो त व्यक्तिको गल्ती हो नि त।
जस्तो कि अब उहाँलाई चाहिँ विभिन्न बाहिर जनताहरूले उहाँलाई अपराध स्वरूप निलम्बन मात्र होइन, उहाँलाई चाहिँ जेलमै कोच्नुपर्छ भन्नुभएको छ। तपाईँले के भन्नुहुन्छ तपाईँको विचारमा?
अब त्यो छानबिन गरेर सम्बन्धित निकायले कुन किसिमको गर्छ है, कारवाही गर्नुपर्छ त्यो।
जस्तै तपाईँ त पूर्व डिआइजी हुनुहुन्छ नि त, यो अवस्थामा कस्तो खालको कारबाहीसम्म हुन्छ एउटा महिलामाथि, बच्चा सहितको एउटा महिलामाथि
तपाईँको हिसाबले
अब प्रहरी नियमावलीमा छ, स्टेज अफ यो कारवाहीहरूको छ, त्यसमा के छ भने ग्रेड रोक्कादेखि लिएर प्रमोसन रोक्कादेखि लिएर डिमोसनदेखि लिएर नोकरीबाट बर्खास्त गर्ने सम्मको प्रहरी नियमावलीमा ऊ हुन्छ,
यत्तिकै? हजुर हजुर।
भन्नाले तपाईँको मतलब त्यति हानेको उसलाई चाहिँ बर्खास्त मात्र गरेर छोडिन्छ कि अरू केही?
कसुरको मात्रा हेरेर। अब अच्छा कुरा, अब त्यो चाहिने व्यक्तिगत राय मैले दिएको व्यक्तिगत रायले अर्थ राख्दैन, कडा कारवाही गर्नुपर्छ। त्यो चाहिँ कन्सर्निङ अथोरिटीले गर्छ है। मैले यही गर्नुपर्छ भनेर किन अनअथराइज हुन्छ, अनअथराइज होइन, सजेसनलाई कडा कारवाही गर्नुपर्छ भनेपछि that's enough.
खास अब तपाईँको त्यो 32 वर्षको अनुभवले कुन अवस्थामा लाठीचार्ज गर्नु मिल्छ खास प्रहरीले?
अच्छा के छ अब त्यसमा छोटकरी बताइदिउँ। सबभन्दा पहिले ठुल्ठुलो क्राउडहरू भयो, क्राउडहरूमा के छ भने सबभन्दा पहिले माइकिङ गर्नुपर्छ है।
हजुर,
लाठीचार्ज गर्नुभन्दा अगाडि पनि माइकिङ गर्नुपर्छ, तपाईँहरू शान्त बसिदिनुहोस् है, तपाईँहरूलाई यसो नगर्नुहोस् उसो नगर्नुहोस्, सकेसम्म बढी माइकिङ गर्नुपर्छ।
हजुर हजुर हजुर
हरेक एजिटेसनहरूमा माइकिङ गर्नुपर्छ।
हजुर।
माइकिङले पनि मानेर तोडफोड गर्न लायो, क्याजुअलिटी गर्न लायो, है, प्रहरीमाथि नै एट्याक गर्न लाग्यो भने त्यो अवस्थामा लाठीचार्ज गर्छ, टियर ग्यास हान्छ, त्यहाँ पनि भयो पानीको फोहोरा हान्छ। त्यसले भएन भने लास्टमा अन्तिममा घुँडामुनि फायर गर्न मिसफायर गर्छ, त्यसपछि है ब्ल्याङ्क फायर गर्छ आकाशमा। त्यतिले पनि मानेन भने लास्टमा घुँडामुनि हान्नु भन्ने सम्म कानुनमा अधिकार दिएको छ। ल, Step by step yes फलो गर्नुपर्छ।
Step by step. हजुर।
एकैचोटि त्यो घुँडामुनि गोली हान्न पनि पाइँदैन, त्यो पनि फल्ट हुन्छ। लास्टमा हो, लास्ट स्टेपमा हो घुँडामुनि गोली हान्न सक्ने। फेरि त्यसमा पनि कानुनले घुँडामाथि हान्नु भनेकै छैन, फेरि त्यो पनि प्रोहिबिटेड हुन्छ। कहिले उसले अब उ गर्नुपर्छ है। सुन्नुहोस्, यो सिलसिलामा मैले अमेरिकामा ट्रेनिङ लिँदाखेरि सुन्नुहोस्, त्यो लेजर चाहिँ पेस्टोलबाट स्क्रिनमा चाहिने त्यो फायर गर्ने हुन्थ्यो कि लेजर पेस्टोलबाट।
हजुर।
त्यसमा के हुन्थ्यो भने अमेरिकन पुलिसको के रहेछ भने, मैले अमेरिकामा ट्रेनिङ गर्दा त्यसमा फेरि नम्बरिङ आउँछ। मैले फायरिङ गरेर टेस्ट गर्दाखेरि मैले राइट डिसिजन लिएँ भने प्लस पोइन्ट आउँछ, रङ डिसिजन लियो भने माइनस माइनस हुँदै जान्छ के, अनि त्यो पास फेलको आउँछ। त्यसमा के हुन्छ, अमेरिकन पुलिसलाई के छ भने कुनै व्यक्तिले अमेरिकामा त फेरि त्यो सुटरहरू धेरै हुन्छ, वेपनहरू लिया हुन्छ, पुलिसलाई चाहिँ नि सुट गर्नलाई ट्रिगर दबाउनलाई हातमा लियो भने पुलिस can suit हिम है। अब यसरी लिएको छ भनेपछि त्यति बेला हान्यो भने फल्ट हुन्छ। हेर्नुहोस् है, अब चक्कुले पनि कति बेला यसरी यसरी छुरा चाहिने गरी ल्याएको छ भने त्यसले हर्ट गर्छ भने हान्न सक्छ, यसरी छुरा ल्याएको छ भने यसो गरिरहेको छ भने हान्न मिल्दैन है, त्यो माइनस भइहाल्छ क्या। त्यसरी हामीले ट्रेनिङ ल्याएको थियौँ अमेरिकामा है।
ठिक छ, यो विषयमा हामी फेरि अर्को श्रृङ्खलामा पनि जोडिनेछौँ। र अघि मैले भने सुरुवातमा 70 करोडको काण्डले पनि निकै चर्चा पाइराखेको छ। यो अडियो सुन्नुभयो तपाईँले?
यसको पुरै हामीले सुन्ने मात्रै होइन, फलोअप गरेका छौँ।
अब यसलाई के भन्नुहुन्छ तपाईँ?
अब यो 70 करोड मात्रै, 70 करोडको एउटा टेपमा आयो, 108 अरबको डिल भएको रहेछ।
हजुर।
108 अरबको त्यो गोकुल बास्कोटाले 108 अरबको गरेका रहेछन्। 28 अरबको चाहिँ सेटेलाइट, अब त्यसमा कति अरब खाएको छ। अब एनटिसी र एनसेलको यो हुवायो कम्पनी चाइनाकोले त्यो 4G को चाहिँ ठेका लिँदाखेरि एनसेलले 6 अरबमा पुरा गर्यो, गोकुल बास्कोटाले 19 अरब खर्च गर्यो, अर्थात् 13 अरब चाहिँ भ्रष्टाचार गरेको चाहिँ नि समाचार आइरहेछन्। त्यस्तो अब सेटेलाइटमा गरेको छ अरबौँ चाहिँ, त्यसपछि चाहिँ छ यो केबल बिछाउने है त्यसमा छ, त्यसपछि स्टुडेन्टहरूलाई चाहिँ नि नेटवर्कको छ है, अनि त्यसपछि 7 अरबको त्यो छ, अनि त्यसपछि तपाईँको चाहिँ नि 1.5 अरबको थियो त्यो पहिले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ त्यो ल्यापटप वितरण गर्ने, गोकुले आएपछि 2 अरब थपेर 3.5 अरब गरेको छ, त्यसमा 2 अरब त्यसमा पनि गरेको छ। जम्मा गरेर के रहेछ भने 108 अरब चाहिने अर्थमन्त्रीले चाहिने प्रधानमन्त्रीको आदेशमा गोकुल प्रसाद बास्कोटालाई चाहिँ मिसयुज गर्न पैसा दिएछ, जुन पैसा चाहिँ गरिब नेपालीको यो खुन पसिनाको रकम हो। अर्थमन्त्रीलाई पनि अधिकार छैन है, अर्थमन्त्रीले पनि यो चाहिने जथाभावी डिस्ट्रिब्युटर अर्थमन्त्री होइन। अहिले कुरा आएको छ, अहिले अर्थमन्त्री सुन्नुहोस्, प्रधानमन्त्रीको दाहिने हात र बायाँ हात भन्ने छ, दाहिने हात गोकुल भन्ने छ, बायाँ हातमा चाहिँ खतिवडा अर्थमन्त्री भन्ने छ। भनेपछि अब कुरा के आएछ अहिले मार्केट हाम्रो इन्टरेक्सन भइरहेको थियो। अरू इन्टरेक्सनमा के भयो भने प्रधानमन्त्रीले चाहिँ नि ल गोकुलले मागे जति पैसा दिइदिनु भन्ने, अर्थमन्त्रीले हस् हजुर भन्ने, अर्थमन्त्रीले जथाभावी दिने पैसा। सुन्नुहोस्, त्यसपछि 108 अरब रुपियाँ उता दिएको छ। भनेपछि अब इकोनोमिस्ट अर्थमन्त्रीले देशमा चाहिँ जसले जति पाए त्यति पैसा दिने माने हुने होइन, उसलाई अधिकार होइन, अनअथोराइज हो है, अनअथोराइज। त्यस्तै 60 अरब चाहिँ तपाईँको कृषि अनुदान भनेर कार्यकर्तालाई बाँडेको छ। हेर्नुहोस्, 1 अरब रुपियाँ 10 जनालाई 10-10 करोडको दरले फ्रीमा बाँडिदिएको छ है। भनेपछि अर्थमन्त्रीले पनि मिसयुज अफ रेभेन्यू, सुन्नुहोस्, जथाभावी डिस्ट्रिब्युसन गरेको छ। यो कुरा आएको छ अहिले, एक खुब आएको छ मार्केटमा। अहिले गोकुले जति चाहिँ त्यो अर्थमन्त्रीको पनि मिसयुज अफ प्रपर्टी, गभर्मेन्ट प्रपर्टीको, रेभेन्यू प्रपर्टीको आएको छ कि, त्यो पनि मिल्दैन। सुन्नुहोस्, अब अर्को कुरो, अब यो प्रश्न आइसक्यो, इन्टरेक्सनमा गजबको कुरो आएको थियो है। कुरो के आयो भने अर्थमन्त्री गभर्नरले गरिबले चाहिँ ऋण लिँदाखेरि अब ट्याक्स तिरेको प्रमाणपत्र पेश गर्नुपर्ने कुरा बुझ्नु। तपाईँले के गरी पढ्नलाई अथवा के गर्न व्यवसाय गर्नलाई ब्याङ्कबाट लोन लिन सक्नुहुन्न। तपाईँले ट्याक्स पे गरेर लोन लिनु छ महँगो ब्याजमा, अब बिचरा पैसा नहुनेले लोन लिन्छ, उसैले ट्याक्स पेको। अब त्यो आएको छ भने अब अर्थमन्त्रीले के देखाउनु पर्यो भने गोकुल बास्कोटाले कति ट्याक्स पे गर्यो 4G देखि लिएर यो वाइट बडीको 4 अरब जो 36 करोडको जुन चाहिँ नि के अरे हाम्रो संसदीय लेखा समितिले दिएको छ, त्यसमा अब वाइट बडीमा कति ट्याक्स असुल गर्नुभयो, that question arises. त्यसपछि न्यारो बडीमा तपाईँले कति ट्याक्स असुल गर्नुभयो त्यो भ्रष्टाचारमा, जो तपाईँले व्यापारीहरूले दसौँ बिसौँ अरब चाहिने तपाईँले जुन भ्याट छल्या छ जनताबाट उठाएको है, कति पेनाल्टी गर्नुभयो, कति ट्याक्स असुल गर्नुभयो। अर्थात् नेपालका अर्थमन्त्रीहरू चोर व्यापारी, काला व्यापारीको भ्याट मिना गर्ने है। अब हेर्नुहोस्, 3 चोटि आइसकेको छ भ्याट मिनाको, ट्याक्स मिनाको। लुम्बध्वज महत, त्यो अर्को शर्मा, के शर्मा 20 अरबको त्यहाँ आएको छ है। लुम्बध्वज महत रामशरण महतले नियुक्त गरेका ट्याक्समा।
अहिले यो मुख्य समस्या हजुर,
सुन्नुहोस्, त्यसपछि मोहन चन्द्र विक्रम के अरे मोहन के अरे अधिकारी थिए नि, के भरत मोहन अधिकारी, उहाँको पालामा 10 अरब चाहिँ व्यापारीहरूले राज के अरे व्यापारी घरानाहरूले भ्याट छलेको भनेर चर्चामा आएको थियो। त्यो पनि कति मिना दियो अनि चुपचाप के के सामसुम गर्यो, असुल गर्यो। र त्यसपछि लुम्बध्वज र के जारी के अरे चुडामणि शर्मा 20 अरबको ल माफ गर्न भनेपछि सुन्नुहोस् न, सरकारी ट्याक्स चाहिँ व्यापारीलाई चाहिँ मिना गर्न आधा 50-50 गर्नलाई चाहिँ अर्थमन्त्रीहरू अगाडि बढ्ने, अनि जनता गरिब जनताको त्यो ट्याक्सेसनको खुन पसिनाको चाहिँ चुसेर लिने, हजारौँ गुणा चाहिँ लिएको छ। हेर्नुहोस् अहिले व्यापारीहरूको बेहाल छ, सानसाना पसलेहरूको बेहाल छ, किसानहरूको उ छ, सबैबाट ट्याक्स लिएको छ। ट्याक्स फेरि 3 करोडले दिइरहेको छ। हेर्नुहोस् तपाईँले जति युज गर्नुहुन्छ, तपाईँको जुत्तादेखि लिएर टोपीसम्म र सबै तपाईँले जति युज गर्नुहुन्छ, डेली युज जति छ तपाईँको छ, सबैमा तपाईँको भ्याट गएको हुन्छ। एउटा गिट्टी कुट्नेले पनि भ्याट तिरेको छ, ट्याक्स तिरेको छ, एउटा भारी बोक्नेले पनि तिरेको छ, किनभने जति उसले कन्ज्युम गर्छ त्यसमा छ। सुन्नुहोस्, अब भनेपछि यी ठुला बडाहरूले त्यो भ्याटै खाइदिन्छन्, फेरि भ्याटमाथि पनि गरिबले दिएको भ्याट पनि चपाइदिने। अनि सुन्नुहोस् न, अनि जति राजस्व हुन्छ त्यसको मिच हुन्छ। अब नेपाली जनताले एक एक यो चाहिँ नि पब्लिक नागरिक आयोग खडा गरेर अहिलेसम्म गरेका भ्रष्टाचारको एक एक पैसा चाहिँ असुल गर्नुपर्ने अवस्था छ। अब हेर्नुहोस्, यो व्यवस्था नै भ्रष्ट व्यवस्था भइसक्यो है। अब यो व्यवस्थाको डाउनफल निश्चित छ, किनभने अब 2046 सालदेखि अहिलेसम्म 30 वर्षमा भ्रष्टाचार बाहेक अरू के पनि उपलब्धि गरेन। यी सबै सडकमा धुलो खुवायो र हस्पिटलमा मेला लगाइदियो।
अब नियन्त्रण कसरी गर्ने त?
कुरा बुझ्नु,
यसको विकल्प चाहियो नि त। समस्या त समस्याको रूपमा छ।
विकल्प हो। यस हामी रात दिन लागेका छौँ, हामी राष्ट्र सेवक हौँ।
हजुर हजुर,
राष्ट्र किन लागेका छौँ भने कुनै स्वार्थ छैन, निस्वार्थ लागेका छौँ। किनभने यो देशको राष्ट्र सेवक हौँ, यो देशको नुन खाएका छौँ हामीले पनि 32 वर्ष। कुरा बुझ्नुभयो?
तपाईँले भनेको कुरा सरकारको विकल्प कि अथवा सरकारले गरेका गलत कुरालाई सच्याउन पर्यो?
सुन्नु जनताको, सुन्नुहोस्, हामीलाई सबै जनता आउनु पर्यो, सडकमा आउनु पर्यो। सडक होइन, सिस्टमै विकल्प पुरा 100% सरकारै काम छैन यो, सिस्टमै कोल्याप्स गर्नुपर्छ। सुन्नुहोस् न, सिस्टमै काम लाग्दैन अब, भ्रष्ट सिस्टम।
जुन अहिले जुन पद्धति छ त्यो गलत भन्नुहुन्छ।
सुन्नु, गलत पुरै 100%, 30 वर्षमै फेल भइसक्यो त। सुन्नुहोस् न, किनभने यो संविधान, सुन्नुहोस् न, यो धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता त पश्चिमी एजेन्डा हुन्, युरोपियन एजेन्ट युनियनका एजेन्डा हुन्।
हजुर हजुर
यो संविधानमा यो चाहिँ ड्राफ्ट बनाउने नै एउटा इन्डियन ओरिजिनको क्यानाडियन नागरिक भनेको छ, यो एरिक्सन भने के भन्ने नर्वेजियन छन् है, विदेशले ड्राफ्ट गरेर संविधानमा राखेका छन् है। अब पहिले तपाईँहरू यङ जेनेरेसन हेर्नुहोस्, हामीले चाहिने पुरा 50 वर्षको पुरा पोलिटिकल हिस्ट्री मलाई थाहा छ नेपालको, पुरा डे टु डेको छ।
हजुर,
पञ्चायतको पालामा हेर्नु यस्तो शान्ति सुव्यवस्था त काठमाडौँमा भ्यालीमा 2.5 वर्ष बसे एक वर्षमा 2टा मर्डर पनि हुँदैन थियो। ल हेर्नुहोस् है, पहाडी जिल्लाहरू वर्षभरिमा क्राइम जिरो। हेर्नु, मनाङ, मुस्ताङ, डोल्पा, त्यो के अरे म्याग्दी, के अरे के भन्छ त्यो डोल्पा, हुम्ला है, मुगु, यी जिल्लाहरूमा।
मनाङ मुस्ताङ।
किन यो रेकर्डमा त हाम्रो पुलिसमा छँदैछ।
हजुर,
सुन्नुहोस् न, 42-43 सालमा अब जति बेलादेखि 46देखि यहाँ नेपालमा चाहिँ यो चाहिँ नि विदेशी हस्तक्षेपबाट जुन चाहिँ सत्ता परिवर्तन भयो, त्यहाँदेखि त्यसपछि 2062को थियो, त्यसपछि अनकन्ट्रोल्ड करप्सन एन्ड अनकन्ट्रोल्ड यो क्राइम।
Crime and corruption uncontrol भयो। अब यसलाई ट्र्याकमा ल्याउनु प्रत्येक नेपालीको काम हो, कर्तव्य हो। अहिलेको यही सिस्टम राख्यो भने तपाईँ लेखेर राख्नु, 10 वर्षमा न के विकास निर्माण के पनि हुँदै हुँदैन, भ्रष्टाचार 10 टाइम्स नै बढ्नेछ। त्यस कारण सुन्नु, यसको उपाय के छ भने अब यो सिस्टम चेन्ज गरेर सबभन्दा पहिले चाहिँ इलेक्सन प्रोसिडर नै भ्रष्टाचार रहित बनाउनुपर्छ। के गर्नुपर्छ भने मात्र 100वटा सांसद इलेक्टेड हुनुपर्छ, तिनीहरूलाई कानुन बनाउने अधिकार मात्रै भयो भने तिनीहरूले धेरै पैसा खर्च गरेर अरबौँ करोडौँ खर्च गरेर इलेक्सनमा आउँदैनन्, अलिकता त्यो के हुन्छ, भ्रष्टाचार न्यून हुन्छ। दोस्रोमा अब प्राइम मिनिस्टर डाइरेक्ट इलेक्टेड हुन्छ, उसले सांसदलाई किन्नै पर्दैन, सांसदलाई खुसी पार्नलाई गोजी भर्दै जानु पर्दैन। किन अहिले प्रधानमन्त्रीले यो जरि करप्सन गर्छ नि, यो सुन्नु, सांसद किन्नलाई, सांसदलाई खुसी पार्न, कार्यकर्ता खुसी पार्नमा लाग्छन्। अब प्राइम मिनिस्टर डाइरेक्ट इलेक्टेड पनि कसैलाई खुसी पार्न मिलेन है। सुन्नुहोस्, अच्छा, मिड टर्म 2.5 वर्षमा उसलाई चाहिँ एउटा प्रधानमन्त्री 5 वर्षलाई इलेक्टेड, 2.5 वर्षमा फेरि एकचोटि पब्लिक ओपिनियन अर्थात् सम सर्ट अफ जनमत गरेर डिफेम छ भने, लोकप्रिय छैन भने फालिदिने, रिइलेक्सन गरिदिने त्यो व्यवस्था गर्नुपर्छ। होइन लोकप्रिय छ भने ऊ कन्टिन्यू 5 इयर्स गर्छ, स्टेबिलिटी आउँछ, त्यो हुन्छ। र अब उसले प्राइम मिनिस्टरले मन्त्री कुन चाहिँ छान्ने, सम्बन्धितका विशेषज्ञ, विशेषज्ञ मात्रै भएन, इमान्दार हुनु पर्यो, जसले भ्रष्टाचार गर्दैन, जो राष्ट्रको सेवा गर्न चाहन्छ, जो जनताको सेवा गर्न चाहन्छ, त्यस्ता मात्रै मिनिस्टर हुनु पर्यो। त्यो हेर्नुहोस् है, हेड अफ the state यो अहिले जस्तो यो नेताका कार्यकर्तालाई राष्ट्रपति बनाए जस्तो हुँदैन, राष्ट्रपति काम दिँदैन। किनभने अहिले 70 करोडमा के बोल्यो राष्ट्रपतिले, एक शब्द केक काट्यामा बोल्यो, राष्ट्रको चाहिँ नक्सा काट्दाखेरि टुक्रा टुक्रा नेपाल आमाको पार्दा राष्ट्रपति एक शब्द बोल्यो, प्रधानमन्त्री you can't do it भनेर भन्यो, भनेन। किनभने उनकै कार्यकर्ता बोल्नै सक्दैनन्। त्यस कारणले अलिकता सुन्नुहोस् न, प्रधानमन्त्रीले गल्ती गर्यो भने यो चाहिँ हुँदैन है भन्ने त चाहियो भने त्यो को चाहियो? हेड अफ the state राजा को हुनु पर्यो, जसले देश निर्माण गरेको थियो, पृथ्वीनारायण शाहका वंशज, उनले मात्रै देशलाई बचाउन सक्छ। अहिलेका नेताहरूले त हेर्नुहोस् न, एमसिसीलाई दिन खोज्या, हामीले कराउँदा कराउँदा रात दिन हेर्नुहोस् हरेक जनताले है, हामीले भन्नाले नेपाली जनताहरूले, हरेक अभियन्ताहरूले, जनताहरूले कराउँदा कराउँदा अब अन्तिममा गएर त्यो फेल हुन्छ, ए एमसिसी हुँदैन। तर रात दिन हामीले वाच गरिराख्नुपर्छ, रात दिन कराइराख्नुपर्छ। जसरी श्रीलङ्कामा अस्ति क्याबिनेट डिसिजन भयो, अब श्रीलङ्कामा एमसिसी हुँदैन एज it is. नेपालको जस्तै अलिक कम शर्त थिए, शर्तरहितको स्वार्थ शर्तरहितको हामी गर्दैन, विदाउट कन्डिसन, विदाउट शर्त दिन्छ भने मात्रै एक्सेप्ट गर्न सक्छ भन्छ। नेपालको चाहिँ अमेरिकाको स्वार्थ र शर्त बिना एमसिसीमा अनुदान दियो भने ठिक छ, गुड फेथमा, होइन बदनियतपूर्वक दिन्छ भने 50 करोड डलर होइन, त्यस्ता चाहिँ दर्जनौँ एमसिसी दिए पनि नेपालले एक्सपेक्ट गर्न हुँदैन। ल्याएपछि के हुन्छ, अमेरिकन सेना यहाँ आउँछ, अमेरिकन सेना आएपछि भाग्दै जाँदैन। अब हेर्नुहोस् अहिले 18-19 वर्षपछि बल्ल नेगोसिएसन भने तालिबानसँग नेगोसिएसन हिजो मात्रै अफगानिस्तानबाट अब कति महिनापछि 12,000 सैनिक फर्काउने भन्ने त्यो भने सुन्नुहोस् न, कति सुन्नुहोस्, अब पछि आउला रिजल्ट।
ठिक छ,
आखिरमा त अफगानी हुन्, अफगानीका दुई ग्रुप, सरकार पक्षी र तालिबान विपक्षी, आखिरमा त मिले। तर अब रिजल्ट के आउला, कति लाख मान्छे मर्यो भन्ने भविष्य इतिहासमा के हुने भए, यति लाख मर्यो, जस्तो हाम्रो 17,000 है, 17,000को इतिहासमा आइसक्यो अब।
आइसकेको छ। यो एमसिसीको विषयमा हामी फेरि अर्को श्रृङ्खलामा जोडिनेछौँ तपाईँसँग। व्यस्त हुनुहुन्थ्यो, हामीले समय माग्यौँ, उपलब्ध गराउनु भयो। समसामयिक विषयमा आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु तपाईँलाई धेरै धन्यवाद छ।
ल धन्यवाद छ।